आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जगत ऊर्जाबाट आफ्नो आन्तरिक शुद्धिकरण पछि जीवन ऊर्जामा प्रवेश गर्नुभन्दा अघि जगत ऊर्जाको बाह्य प्रयोग गर्नु अत्यन्तै जरुरी छ। त्यसपछि मात्रै जीवन ऊर्जा अनुभवमा आउँछ, अनुभूतिमा आउँछ र जीवन ऊर्जाको व्यापकतामा प्रयोग गर्न सकिन्छ। जीवन ऊर्जा सर्वाधिक महत्त्वपूर्ण हो। त्यसकारण जीवन ऊर्जा प्रयोग गर्नुभन्दा अगाडि, जीवन ऊर्जाको अनुभूति गर्नुभन्दा अगाडि जगत ऊर्जालाई शुद्धिकरण अत्यावश्यक छ। हामीले पहिला जगत ऊर्जालाई रूपान्तरण गरेर आफूभित्रको सारा विकारहरू हटाउने काम गर्यौँ। अब यो अनुभूति, यो शुद्धिकरण व्यवहारमा आउनुपर्छ। भित्र शुद्धिकरण त भयो, तर व्यवहारमा आएन भने त्यो नक्कली शुद्धिकरण। त्यसकारण त्यतातिर एकदमै होसियारी पुर्याउनै पर्छ, होस पुर्याउनै पर्छ। किनभने कहिलेकाहीँ यही भ्रम सिर्जना हुन्छ। धेरै व्यक्तिहरू यही भ्रममा फँसेका छन्। भित्र ध्यान गर्यो, ध्यान गर्दाखेरि गहिरो आनन्दको अनुभव गरे, पुरै ऊर्जाले नुहाए, सफा भयो। भित्र जति सफा हुँदै जान्छ त्यति शान्तिको अनुभव हुन्छ, आनन्दको अनुभव हुँदै जान्छ। अनि त्यो आनन्द भएपछि मलाई त ध्यान पुगिहाल्यो भने, तर बाहिर व्यवहारमा त्यो प्रकट भएन, व्यवहारमा आएन। भित्री कुरा भित्री नै हो, कसैले देख्दैन। आफूलाई फाइदा हुन्छ, अरूलाई हुँदैन। ध्यान पूर्णतामा प्रयोग गर्नुपर्छ, भित्र पनि होस् बाहिर पनि होस्। बाहिर देखिनुपर्छ ध्यान, यो व्यक्ति ध्यानी हो भन्ने व्यवहारबाट प्रस्टिनुपर्छ। व्यवहारमा आएन भने ध्यानको अर्थ छैन। त्यसकारण जगत ऊर्जा व्यवहारमा आओस्। अब व्यवहार शुद्धिकरण, पहिला शरीर शुद्धिकरण, दोस्रो व्यवहार शुद्धिकरण। अब आफ्नो व्यवहारप्रति सजग हुने। मेरो बोलीमा शुद्धता छ कि छैन? सबैभन्दा पहिला वाणीमा शुद्धता। मैले बोलिरहेको छु, एउटा ध्यानी व्यक्तिले बोलेको जस्तो छ कि छैन? आन्तरिक रूपमा पुरै शुद्ध भएको, मन पवित्र भएको, भावना पवित्र भएको, शरीर पवित्र भएको व्यक्तिले कसरी बोल्छ? त्यस्तो बोली आयो भने वास्तवमै म भित्रबाट शुद्ध भएछु भन्ने प्रमाणित भयो होइन। वाणीमा शुद्धता आएन भने, त्यो भित्री पवित्रता वाणीमा झल्किएन भने भित्र म शुद्ध भएको भ्रम मात्रै रहेछ, शुद्ध भित्र भइसकेका रहन्छु भन्ने प्रमाणित हुन्छ। त्यसकारण आफ्नो वाणीमा शुद्धता अत्यावश्यक छ। मैले बोल्दाखेरि कस्तो बोल्छु, रुखो बोल्छु या नरम कर्णप्रिय बोल्छु? आफ्नो बोल्ने ध्वनिप्रति सजगता। ध्यानी व्यक्तिले बोल्दाखेरि बोलीमा माधुर्यता हुन्छ, बोलीमा मिठास हुन्छ। शब्द जस्तो सुकै प्रयोग गरे पनि त्यो ध्वनिमै मिठास हुन्छ। ध्यानी व्यक्तिको बोली बिल्कुल फरक हुन्छ। याद गर्नुहोला, कुनै दिन बिहान ध्यान बस्नुभयो, मन शान्त भयो। त्यो शान्त मनको स्थितिमा बाहिर आएर बोल्दाखेरि घन्टौँसम्म पनि तपाईँको बोलीमा त्यो उत्तेजना आउँदैन। कस्तो नरम के आफैलाई अचम्म लाग्ने बोली हुन्छ। जुन दिन तपाईँले ध्यान गर्नु भएन त्यो दिन तपाईँ बोल्नुहोस्, तपाईँको बोली कति रुखो हुन्छ आफै अनुभव गर्न सकिन्छ। त्यसकारण ध्यानी व्यक्तिको वाणीमा फरक आउनै पर्छ, त्यो माधुर्यता, त्यो मिठास आउनुपर्छ, अनि मात्रै ऊर्जा ध्यानले काम गर्यो भन्ने बुझिन्छ। पहिला वाणीमा याद, आफ्नो वाणीमा माधुर्यता, दोस्रो, आफ्नो बोलीमा प्रयोग गर्ने, वाणीमा प्रयोग गर्ने शब्द चयन। ध्यानी व्यक्तिले कहिल्यै पनि कसैको मन दुख्ने, चित्त दुख्ने, अरूलाई होच्याउने, तल पार्ने शब्द कहिल्यै प्रयोग गर्दैन। ध्यानी व्यक्तिले सम्मानपूर्ण शब्द मात्रै प्रयोग गर्छ। जुन शब्द प्रयोग गर्छ सम्मान प्रकट गर्ने शब्दहरू प्रयोग गर्छ। ध्यानी व्यक्तिको अगाडि को सानो को ठुलो महत्त्व राख्दैन। ध्यानी व्यक्तिले सबैलाई एउटै तहमा सम्मानको दृष्टिले हेरेको हुन्छ। त्यसकारण उसको बोलीमा, उसका शब्दहरूमा नकारात्मकता आउँदैन, नराम्रो आउँदै आउँदैन। त्यसकारण आफूबाट कस्ता शब्दहरू निस्किए त्यसको आधारमा म भित्रबाट नुहाएँ कि नुहाइनँ परीक्षण गर्नुपर्छ। ध्यानको परीक्षण व्यवहारबाट मात्रै हुन्छ। त्यसकारण भित्र ध्यान गर्यो अनि मलाई ध्यान लागिहाल्यो नि, आनन्द आइहाल्यो नि, आहा कस्तो आनन्द हुँदो रहेछ ध्यानमा भनेर मात्रै बिल्कुल पुग्दैन। त्यो आनन्द तपाईको वाणीबाट प्रकट हुन्छ, शब्द र ध्वनि, त्यस्तातिर ध्यान दिने। त्यस्तै व्यवहारमा आउनुहोस्। अब ध्यानी व्यक्तिले अरूको दुःख देख्न सक्दैन, किनभने उसको भाव शुद्धि भयो नि त। उसले ऊर्जा ध्यानद्वारा आफ्नो मन मात्रै नभएर भावनाको शुद्धिकरण गर्यो। अब भावना जसको शुद्ध छ त्यो त हरेक व्यक्तिप्रति प्रेमपूर्ण हुन्छ, प्रेमल हुन्छ। चाहे मानिस होस्, जीव जन्तु होस्, वनस्पति होस्, प्रकृति होस्, हर एक प्रति दयाभाव, प्रेमभाव, करुणाभाव आयो, हरेक प्रति सम्मान भाव आयो भने म मेरो भावना शुद्ध भएछ, म बिहान गरेको ऊर्जा ध्यानले पुरा नुहाएछु प्रमाणित हुन्छ। होइन दया प्रेम करुणा छैन, उही घृणा, उही ईर्ष्या, उही लोभ, उही मोह, उही अहङ्कार उस्तै छ। अनि बिहान जतिसुकै ध्यान गरेर नुहाएँ भने पनि के गर्नु, त्यो त भ्रम मात्रै हो, साँचो ध्यान भएन भन्ने बुझ्नुपर्छ। त्यसकारण हेर्नुहोस्, ऊर्जा ध्यानका विविध आयामहरू छन्। अहिले त हामी जगत ऊर्जामा छौँ। जगत ऊर्जा हुँदै जीवन ऊर्जा, जीवन ऊर्जाबाट परम ऊर्जामा जाँदाखेरि त व्यक्ति साँच्चै नै परमात्मामय भइसकेका हुन्छ। त्यसै ऊर्जा ध्यानका तह तह, एक एक तह हुँदै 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 भित्र प्रवेश गर्दै जानुपर्छ, शुद्धिकरण गर्दै जानुपर्छ। त्यसकारण व्यवहारमा शुद्धिकरण, मेरो हृदय प्रेमपूर्ण छ कि छैन व्यवहारमा परीक्षण गर्ने। व्यवहारमा सबप्रति म कोमल भएँ, दयालु भएँ, प्रेमल भएँ भने मेरो भावना शुद्ध भएछ भन्ने बुझ्नुपर्छ। अर्को विचार शुद्धि। मेरा मनमा विचारहरू आइरहे आउँछन् जान्छन्, तर ती विचारहरूलाई मैले ध्यानद्वारा पखालेँ, नकारात्मक विचारहरू गए। त्यो गएको प्रमाण व्यवहारमा देखिनुपर्छ। अर्को व्यक्ति देख्दाखेरि मेरो मनमा कस्ता विचार आउँछन् त्यतापट्टि सजग हुने। यो मान्छे त दुश्मन हो, अस्ति नै मलाई यस्तो यस्तो गरेको थियो, यो त मान्छे बैमान नै हो, यो धोखेबाज हो, यो व्यक्ति नराम्रो बानी बेहोरा भएको व्यक्ति हो। मानिसलाई देख्ने बित्तिकै भित्र नकारात्मक विचारहरू चल्न थाले भने मैले बिहान ध्यान गरेँ, बेकार समय खेर गयो भन्ने बुझे हुन्छ। ध्यान लागेन मलाई, प्रयास मात्रै भयो भन्ने बुझे हुन्छ। जतिसुकै भित्र तपाईँलाई जे जे अनुभूति भए पनि काम लागेन, नुहाइएन भित्र। होइन भने विचार शुद्धि हुन्छ। त्यो व्यक्तिलाई देखेपछि यो व्यक्ति हिजो खराब थियो, मानिसको मन न हो, हिजो जस्तो हो आज त्यस्तो हुँदैन। मानिसको मन हर क्षण परिवर्तन हुन्छ। त्यसकारण यो व्यक्ति मानसिक तहमा हिजो नकारात्मक थियो, आज सकारात्मक भएको हुन सक्छ। हरेक व्यक्तिलाई सकारात्मक दृष्टिले हेर्ने। यो व्यक्ति नराम्रो होइन, यसको मनमा उठ्ने विचार नराम्रा भए, किनभने यसले ऊर्जा ध्यान गर्न जानेन, आफूलाई धोएको छैन नि विचार हो, नुहाएको छैन नि, नुहाउन पाएको भए त यो पनि त शुद्ध भइहाल्थ्यो नि। नुहाउन नपाएको कारणले यसमा विकारहरू भएको हो। त्यसकारण त्यो व्यक्तिप्रति करुणाभाव।
विचारले व्यक्तिलाई करुणातिर लिएर जान्छ। विचार सकारात्मक भयो कि व्यक्ति भावमा उत्रिहाल्छ। त्यसकारण आफ्नो विचार शुद्धिकरण छ कि छैन, हरेक व्यक्तिलाई, विषयलाई, वस्तुहरूलाई हेर्दाखेरि क्लेशहरू भयो, घृणाहरू भयो, यो नराम्रा भावहरू आउँछन् कि आउँदैनन् मेरो मनमा, त्यतातिर सजग रहने। सबैतिर उस्तै छ, सबैप्रति समान विचार छ, जे देखे पनि मेरो नराम्रो विचार आउँदैन। गन्ध आयो, दुर्गन्ध आयो या सुगन्ध आयो, दुईटै अवस्थामा मेरो मन नकारात्मक हुँदैन। राम्रो दृश्य देखेँ मलाई मन पर्ने या मन नपर्ने, दुईटै अवस्थामा मेरो मन नकारात्मक हुँदैन। जे आवाजहरू सुने, कसैले मलाई प्रशंसा गर्यो कि गाली गर्यो, गाली गर्ने मानिसहरूको आवाज सुनेर, त्यो गाली सुनेर पनि मेरो मनमा नकारात्मक विचार चल्दैनन् भने बुझे हुन्छ म भित्रबाट नुहाएँ, साँच्चै नै म पवित्र भएछु, शुद्ध भएछु, बुझे हुन्छ। परीक्षण व्यवहारमा गर्ने। ध्यान आन्तरिक हो, त्यो आन्तरिक ध्यानको व्यवहारिकरण नभइकन केही अर्थ छैन। ध्यान व्यवहारीकरण हुनैपर्छ, व्यवहारमा आउनै पर्छ। त्यसकारण व्यवहार सच्याउने, व्यवहारलाई हेर्ने है, नभयो भने ऊर्जा ध्यान हुँदैन। व्यवहारबाट एउटा एउटा कुरा शुद्धिकरण गर्दै जानुपर्छ। जस्तो शरीर शुद्धि, अब भाव शुद्धि, मन शुद्धि, अब शरीर शुद्धि। शरीर शुद्धिको लागि कस्तो छ भन्न त भने मैले मेरो मन शुद्ध हुनुपर्छ, खानपान शुद्ध हुनुपर्छ, आहार शुद्ध हुनुपर्छ भनेको छु। र भित्रबाट मैले ध्यानद्वारा पुरै शरीरमा भएका विकार हटाएँ, शुद्धिकरण पनि गरेँ। तर खाना खाने बेलामा यसो हेऱ्यो, खाना यो पच्न गाह्रो छ, यो खानामा हिंसा छ, खान हुँदैन थाहा छ, तर के गर्नु, जिब्रोको स्वाद छ, ए जेसुकै होस् आज त हो नि, अलिकति त खाइदिइहालौँ। अनि यो लोभले गर्दाखेरि शरीरलाई नोक्सानी हुने कुरा गरिरहेका छौँ कि छैनौँ? अब मान्छेले धुम्रपान गर्छन्, मद्यपान गर्छन्। अब रक्सी खाएर के फाइदा हुन्छ? मेरो शरीरको हित हुन्छ। चुरोट बिँडी खाएर के हुन्छ? मेरो शरीरको हित हुन्छ। स्वास्थ्य राम्रो होला त? अब यस्तो स्वास्थ्य बिगार्ने कुराहरू म प्रयोग गरिरहेको छु, अनि म चाहिँ ध्यान गरेर आहा ऊर्जा ध्यान गरेको कस्तो भित्रबाट सफाइ हुँदो रहेछ, केही अर्थ छैन, व्यवहारमा आइदिएन। जुन व्यक्तिले भित्रबाट साँच्चै नै सफा गर्यो त्यो व्यक्तिले त चुरोट खानै सक्दैन, आफै छुट्छ। ऊर्जा ध्यान गर्नु, चुरोट छोड्छु भन्नै पर्दैन, आफै चुरोट छुट्छ, खान मन लाग्दैन। अब कति मान्छेहरू छन् यहाँ ध्यान गर्न आउँछन्, यहाँ ध्यान गर्नलाई बडो सजिलो छ, माछा मासु छोड्नु पर्दैन, चुरोट बिँडी छोड्नु पर्दैन, जस्तो छ त्यस्तै आएर ध्यान गर्न सक्छ। तर ध्यान गरेको 5-7 दिनमा भन्छ, गुरुदेव के भयो अचम्म, मलाई त चुरोटै खान मन लाग्दैन, के गर्ने होला? मैले भने कि खान जरुरी छ र मन लाग्दैन भने नखानुहोस्। अनि केही दिनपछि भन्छ, 5-7 दिन 10 दिन पछाडि माछा मासु खान्थेँ पहिला, खुब मिठो लाग्थ्यो, अहिले त माछा मासु नै हेर्न मन लाग्दैन, के गर्ने होला, खानै मन लाग्न छोड्यो। मन लागेन नखानुहोस्। ध्यानले के गर्छ, भित्र शुद्ध हुन थाल्नुभयो नि, बाहिर व्यवहारमा त्यो शुद्धिकरण आउन सुरु गर्छ। भित्र तपाईँले ऊर्जा स्नान गर्नुभयो, अब त्यसको परिणाम व्यवहारमा आउँछ आउँछ। अब अशुद्ध चिज तपाईँ खानै सक्नुहुन्न, जसले शरीरलाई नोक्सान गर्छ त्यो चिज खानै सक्नुहुन्न। अब माछा मासु छुट्छन् छोड भन्नु पर्दैन, चुरोट बिँडी छुट्छन् छोड भन्नु पर्दैन। छुट्यो भने मेरो ऊर्जा ध्यान भएछ बुझे हुन्छ, छुटेन भने भएको छैन है। मलाई ध्यानको भ्रम मात्रै भएको रहेछ, साँच्चै ध्यान लागेको चाहिँ रहन्छ भन्ने बुझ्नुपर्छ। त्यसै गरी अन्य खानपानहरू जुन खाना पचाउन गाह्रो छ, सुपाच्य छैन, शरीरले आफै रिजेक्ट गर्छ, हटाइदिन्छ त्यसलाई, त्यो प्रतिरोध गर्छ। कतिपय खानेकुराहरू त गलत खानेकुरा खाइहाल्यो भने नि, मेरो शरीरलाई ठिक नहुने खानेकुरा खाइहाल्यो भने त बमिट हुन्छ, वाकवाकी लाग्छ, खान सकिँदैन।
ऊर्जा ध्यान गरेपछि भित्रबाट त्यो शुद्धिकरण भयो कि त्यो शुद्ध ठाउँमा अशुद्ध चिज हाल्यो भने शरीर मान्दैन, शरीरले आफै हटाइदिन्छ। हेर्नुहोस्, आफ्नो परीक्षण गर्नुहोस्। यति परीक्षण नगरिकन कहाँ हुन्छ र? यहाँ त यस्तो छ कि यो अध्यात्म भनेको कस्तो हो भने नि, पढ्ने पनि आफै, अनि जाँच दिन जाने पनि आफै, अनि कपी चेक गर्ने पनि आफै, नम्बर दिने पनि आफै, पास फेल गर्ने पनि आफै। यहाँ अर्को कोही पनि हुँदैन। तपाईँले आफैले पढ्नुपर्छ, आफैले परीक्षण गर्नुपर्छ, आफ्नो सब थाहा हुन्छ, एउटा एउटा कुरा थाहा हुन्छ। भित्र शुद्धि भयो कि व्यवहारमा अटो शुद्धिकरण हुन्छ। शुद्धिकरण भएन भने, व्यवहारमा आएन भने म भित्रबाट शुद्ध भएको छैन, भित्रैबाट फोहोर छु भन्ने बुझे हुन्छ। अरू सफाइ गर्नतिर लाग्ने, अरू सफाइ गर्नतिर लाग्ने होइन भने शुद्ध त बाहिर प्रकट हुनैपर्छ। खानपान आफै शुद्धिकरण हुन्छ, गलत खानपान गर्न सक्नुहुन्न, खानपानमा शुद्धिकरण। त्यसै गरी अर्को व्यायाममा तपाईँ आफ्नो शारीरिक एक्सर्साइज भनौँ न, अथवा जस्तो जे गर्नुहुन्छ, योग गर्नुहोला, बिहान दौडिनुहोला, जिम गर्नुहोला, जेसुकै गर्नुहोस्, कुनै पनि प्रकारका बिहान उठेपछि गरिने श्रम प्रधान क्रियाहरू तपाईँलाई गर्न मन लाग्छ। तपाईँ यो ध्यान गर्ने व्यक्ति जसले ऊर्जा स्नान गर्यो त्यो बिहान अबेरसम्म सुत्नै सक्दैन, आफै निन्द्रा खुल्छ, के गर्ने? उज्यालो भएपछि सुत्न चाहेर पनि सुत्न सक्दैन, सूर्योदयभन्दा अगाडि उठिसकेको हुन्छ। त्यस्तै हुन्छ। अब के गर्ने? भित्रबाट शुद्धिकरण भयो कि कतिखेर उज्यालो भयो कतिखेर अँध्यारो भयो शरीरले बताउँदो रहेछ कि हामीले हाम्रो मनले भनिरहनु पर्दो रहेछ। शरीर आफै बिउजिँदो रहेछ, हामीले बिउजी भन्नु पर्दो रहेछ। भित्र शुद्धिकरण भएपछि उज्यालो भएको, सूर्य उदाएको शरीरले थाहा पायो। सूर्य उदाउनुभन्दा अगाडि नै मिरमिरेमा व्यक्ति उठिसकेको हुन्छ र उठिसकेपछि यति फुर्ती, बिहान उठ्ने बित्तिकै फुर्तीको अनुभव हुन्छ। अब उसले आफ्नो योगलाई, व्यायामलाई निरन्तरता दिन्छ, प्राणायामलाई निरन्तरता दिन्छ। योग, प्राणायाम, ध्यान उसको जीवनको अङ्ग बन्छ। गर्दिन भनेर पनि मिल्दैन। बिहानको समय उसको योग, ध्यान, प्राणायाममै बित्छ। कुनै दिन अब पर्छ नि कहिलेकाहीँ सङ्कटकालीन स्थिति, कहीँ जानु पर्यो, कहीँ अप्ठ्यारो पर्यो, ध्यान गर्न भ्याइएन, ती तपस्वीका कुराहरू हुन्। त्यस्तो हुन्छ, व्यवहारिक भन्नै पर्छ। मेरो बिहानको ध्यान गर्ने समय म जान्न भन्न मिल्दैन, कसैलाई मद्दत गर्नु पर्यो, सहयोग गर्नु पर्यो, अप्ठ्यारो स्थिति पर्यो भनेदेखि ध्यान छुट्छ, छोडे हुन्छ त्यसमा व्यवहारिक भन्ने। तर सामान्य अवस्थामा ध्यान नगरिकन कुनै व्यक्ति बस्नै सक्दैन। यदि भित्र ऊर्जा स्नान गरेको छ भने, ऊर्जाले नुहाएको छ, भित्रबाट सफा बन्यो, त्यो बाहिर सफाई देखिहालिन्छ। योग, प्राणायाम, ध्यान जीवनको अङ्ग बन्दछ। यदि ऊर्जा ध्यान गर्यो भने आफै हुन्छ, नाइ भनेर पनि मिल्दैन, गर्नै पर्छ। अब यसरी व्यवहारमा परीक्षण गर्ने, के के परीक्षण गर्ने? पहिला सुरु आफ्नो शरीरप्रति म कतिको जागरुक भएँ, मेरो शरीरको शुद्धिकरण व्यवहारमा आयो कि आएन हेर्ने। मनप्रति कति जागरुक भएँ, मनको शुद्धिकरण व्यवहारमा आयो कि आएन, व्यवहारमा मन शुद्ध देखियो कि देखिएन, कि भित्र मात्रै? हामी त भन्छौँ नि मेरो मनमा राम्रै छ क्यारे, मान्छेले सोच्ने जेसुकै सोचोस्, के मतलब, मैले नराम्रो सोच्या छैन। अब तपाईँले राम्रो सोच्नुभयो कि नराम्रो सोच्नुभयो अर्कोलाई के थाहा र? तपाईँले राम्रो गर्नुभयो भने मात्रै थाहा पाउँछ कि सोच्या थाहा पाउँदैन। भित्र मनमा के छ कसैलाई थाहा हुँदैन, तपाईँले मनको कुरा प्रकट गरेपछि थाहा हुन्छ। त्यसकारण मैले राम्रो सोच्या छु भनेर पुग्दैन, राम्रो गर्नुपर्छ। मान्छेले गरेको देख्छ, सोचेको देख्दैन। त्यसकारण तपाईँको सोच राम्रो छ भने अवश्य पनि व्यवहार राम्रो हुन्छ। व्यवहार राम्रो भएन यसको अर्थ तपाईँको सोच राम्रो छैन। तपाईँको मुखले मात्रै मेरो मनमा राम्रो छँदैछ क्यारे भने मात्रै हो, भित्र राम्रो छैन भन्ने प्रमाण के हो भने राम्रो मनले त राम्रै गर्छ। राम्रो भित्रबाट राम्रो मनले नराम्रो काम गर्नै सक्दैन, किनभने सारा कार्यकारिणी मन हो, मनले नै गर्ने हो। नराम्रो मन नराम्रो कर्म, राम्रो मन, राम्रो कर्म। त्यसैले मैले ऊर्जा ध्यानबाट पुरै मनलाई राम्रो गरेँ, मनलाई नुहाएँ, मनलाई सफा गरेँ, मनका विकार हटाएँ ऊर्जा ध्यानले। यसको हट्यो कि हटेन त भन्ने प्रमाण चाहिँ व्यवहार हो। व्यवहार मन शुद्धिकरण, विचार शुद्धिकरण। विचारमा शुद्धता आउनै पर्छ। विचारमा जहिले पनि यो भएन त्यो भएन, त्यो नकारात्मक विचारहरू मात्रै आइरहेका छन् भने म भित्रबाट नुहाएको छैन, ऊर्जा ध्यान पुरा भएन भन्ने बुझे हुन्छ। त्यसकारण मनको शुद्धिकरण, भावनाको शुद्धिकरण, यी शुद्धिकरणहरू व्यवहारमा प्रकट हुनैपर्छ। तपाईँको भाव, प्रेम भाव, दया भाव, करुणा भाव व्यवहारमा देखिनुपर्छ। एउटा किरा कमिलाहरूप्रति पनि तपाईँ कतिको प्रेम भावले भरिनु भएको छ, तपाईँको व्यवहारबाट झल्किन्छ। त्यसकारण जबसम्म भित्रको ऊर्जा ध्यानको प्रभाव व्यवहारमा आउँदैन, हामी जगत ऊर्जा प्रयोगमा पूर्ण भयौँ भन्ने अनुभव हुँदैन। अब यसरी जगत ऊर्जाबाट भित्री र बाहिरी, व्यवहार र भित्री तह, मनको तह सब शुद्धिकरण भयो। यसपछिबाट मात्रै हामी अब जगत ऊर्जाबाट जीवन ऊर्जामा प्रवेश गर्न सक्छौँ। अब सुरु हुन्छ जीवन ऊर्जाको प्रयोग। कसरी गर्ने जीवन ऊर्जाको प्रयोग? योभन्दा अगाडि सकिँदैन। जीवन ऊर्जाको प्रयोग गर्नको लागि जगत ऊर्जाका दुईटै तह, भित्री तह, बाहिरी तह, दुवैतिर शुद्धिकरण अत्यावश्यक छ।